युरो 2024 को विजेता स्पेनलाई धेरै समर्थकले विश्वकप 2026 को पनि उपाधिको मुख्य दावेदारका रूपमा हेरेका छन्। नहेरुन् पनि किन? रोड्री, पेद्री अनि लमिन यामाल जस्ता उदयमान र नयाँ पुस्ताका स्टार खेलाडीहरूको उपस्थितिले यो टोलीको मनोबल अहिले अभूतपूर्ण उच्च छ। फेरि 2010मै पनि उसले विश्वकप ट्रफीमा आफ्नो नाम लेखाइसकेकै छ। सन् 1934देखि विश्वकपको यात्रा सुरु गरेको स्पेनका लागि यो 17औं सहभागिता हो। यसैबीच 2010मा उपाधि जित्नु अनि 1950मा चौथो स्थान र 1934मा क्वार्टर फाइनल पुग्नु टोलीको अहिलेसम्मको उल्लेखनीय प्रदर्शन हो। यसपटकको विश्वकपका लागि स्पेनले युरोपेली छनौटको समूह ई को विजेता बन्दै प्रभावशाली ढङ्गले आफ्नो स्थान सुरक्षित गरेको थियो। छनौट चरणका 6 खेलमा अपराजित रहँदै स्पेनले 5 जित र 1 बराबरीका साथ 21 गोल गर्दा मात्र 2 गोल बेहोरेको थियो। प्रशिक्षक लुइस डेला फुएन्टेको नेतृत्वमा स्पेनले आफ्नो परम्परागत टिकीटाका शैलीलाई परिवर्तन गर्दै थप आक्रामक र भर्टिकल शैली अपनाएको छ। यसपटक टोलीमा 18 वर्षीय युवा स्टार लामिन यामाल मुख्य आकर्षण हुन्। यामाललाई विश्व फुटबलकै जेनेरेसनल ट्यालेन्ट मानिएको छ। मिडफिल्डमा म्यान सिटीका रोद्री, बार्सिलोनाका पेड्री र विङमा एथलेटिक बिलबाओका निको विलियम्स मुख्य हतियार हुनेछन्। विश्वकप इतिहासमै पहिलो पटक स्पेनी टिममा रियल मड्रिडका कुनै पनि खेलाडी परेका छैनन्। डिन हाउसेन र डानी कार्भाहाल जस्ता खेलाडी लस ब्लाङ्कोसबाट पर्ने अपेक्षा गरिए पनि उनीहरू उत्तर अमेरिका जाने अन्तिम टोलीको सूचीमा अटाउन सकेनन्। स्पेन यसपटक समूह एचमा केप भर्डे, साउदी अरब र उरुग्वेसँगै छ। स्पेनले जुन 15मा केप भर्डे विरुद्ध खेल्दै आफ्नो विश्वकप यात्रा सुरु गर्नेछ। दोस्रो खेलमा उसले जुन 21मा साउदी अरेबिया विरुद्ध खेल्नेछ भने जुन 27मा उरुग्वे विरुद्ध आफ्नो समूह चरणको अन्तिम खेल खेल्नेछ। स्पेनको फुटबलमा सन् 2008देखि 2012सम्मको समय स्वर्णिम मानिन्छ, जहाँ स्पेनले दुईवटा युरोकप र आफ्नो पहिलो विश्वकप जित्दै इतिहास रचेको थियो। यद्यपि 2010को गौरवमय सफलतापछि स्पेनका लागि विश्वकपको मञ्च चुनौतीपूर्ण हुँदै आएको छ। सन् 2014मा साबिक विजेताका रूपमा स्पेन समूह चरणबाटै बाहिरिएको थियो भने सन् 2018 र 2022 दुवै संस्करणमा टोली अन्तिम सोह्रबाटै विदा भएको थियो। पछिल्लो पटक कतारमा स्पेन पेनाल्टी सुटआउटमा मोरक्कोसँग स्तब्ध बनेको थियो। विश्वकपमा सन् 2010को फाइनलमा गोल गरे यता स्पेनले पछिल्लो 3 विश्वकपमा नकआउट चरणमा गोल गर्न सकेको छैन। के उत्तर अमेरिकी विश्वकपमा स्पेनले गोल र उपाधि दुवै खडेरी टोर्न सक्ला? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।